कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आज हामीलाई DXN सम्बन्धी विस्तृत रूपमा जानकारी दिनको लागि हामीसँग यस्तो लिडर आउँदै हुनुहुन्छ जसको जन्म धनकुटामा भएको हो। उहाँले DXN company सन् 2012मा साउदी अरेबियाबाट जोइन गर्नुभएको हो र उहाँले DXN कम्पनीमा जोइन गरिसके पश्चात DXN कम्पनीका प्रोडक्ट खाने र खुवाउने क्रममा अर्थात् आफू स्वस्थ भएर आफू अरूलाई पनि स्वस्थ बनाउने क्रममा हाल उहाँ अहिले DXN कम्पनीको SSD पदमा हुनुहुन्छ र उहाँ हुनुहुन्छ हाम्रा DXN कम्पनीका हुनहार लिडर एवं DXN कम्पनीका SSD mister Pusta Chamling Rai. उहाँलाई जोरदार तालीले स्वागत गरौँ। Welcome sir. त्यस्तै गरी आज उहाँ भर्खरै मात्र साउदीबाट आउनु भएको भएर हामीले यस राशि इन्टरप्राइजेस ट्रेड DXN तिनकुनेको तर्फबाट उहाँलाई हामी सम्मान गर्न गइरहेका छौँ र सम्मानित गरिदिनु हुनको लागि म यस राशि इन्टरप्राइजेस ट्रेड DXN तिनकुनेका सञ्चालक मिस्टर राजु कामना डोटेललाई अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
सरलाई हार्दिक welcome है। चाँडोभन्दा चाँडो चाँडो प्रगति होस् है, नेपालमा धेरै समय भेट्न पाइयोस्। उहाँलाई पुनः एकपल्ट जोरदार तालीले स्वागत गरौँ।
Good morning DXN. अब यो हल पुस्ता सरलाई जिम्मा लगाउँदै म केही क्षणको लागि बिदा हुन चाहन्छु।
Good morning. आवाज आउँदैछ? राई अलिक होचो हुन्छ, त्यही भएर चाहिँ स्टेज होचो भएको कि मै होचो भएको है। फेरि पनि सबैलाई नमस्कार। विशेषतः सम्पूर्ण आजको यस कार्यक्रममा सहभागिता जनाइदिनु हुने यहाँहरू सम्पूर्णप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र साथमा आजको यस कार्यक्रम अर्गनाइजेसन टिम DXN तिनकुनेप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहेँ र साथसाथै सम्पूर्ण लिडर तथा सदस्य मित्रहरू र जति पनि नयाँ हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई पुनः एकपटक यस कार्यक्रम आयोजक टिमको तर्फबाट र साथमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई नमस्कार। र विशेषतः आज अत्यन्तै महत्त्वपूर्ण दिन अर्थात् समय भन्दा पनि विशेष DXN कम्पनीका उत्पादन र DXN कम्पनीका सिस्टममा प्रवेश भइसकेपछि तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू र बुझिसकेपछि के कस्ता कुराहरू चाहिँ हामीले चाहिँ अपनाउनु पर्छ ती चिजलाई चाहिँ म यहाँहरूलाई मध्यनजर गर्ने तर्खरमा जुटेको छु। आशा छ पक्कै पनि यहाँहरूले मलाई यस कार्यक्रमको अन्तिम समयसम्म बसेर सुनेर साथ दिनुहुन्छ होला भन्ने आशा र अपेक्षा पनि लिएको छु। सम्भवतः मेरो भोइस पछाडि पुगेको छ या छैन यहाँहरूले चेक गरिदिनु होला। हेलो, आएको छ आवाज? धेरै धेरै धन्यवाद। र विशेषतः आज यस माहौलमा यस कार्यक्रममा धेरै ठुलो अपेक्षा पनि नराख्नु होला, किनकि हामी सम्भवतः बिस्तारै अब क्रमिक रूपमा अघि बढ्ने चरणमै छौँ र यहाँहरू सम्पूर्णलाई यो चरणबद्ध तरिकाले अलिकति समूहगत हिसाबमा यो कोभिडको कारणले हामी थलिएर बस्नुपर्ने अवस्थाहरू छ। साथसाथमा चाहिँ यो अत्यन्तै बाध्यात्मक स्थितिहरूमा चाहिँ तपाईँ हामी सम्पूर्ण जुटिरहेका छौँ। यो जुटाई र यहाँहरू सम्पूर्णलाई के आग्रह गर्न चाहन्छु भने हामी सबैलाई जो कोही व्यक्तिलाई पनि अहिले 2020मा जति पनि डाउन भएको छ तपाईँ हाम्रो आफ्नो सिस्टमहरू लगायतका विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी समस्याहरू ती सम्पूर्ण चिजहरूलाई चाहिँ मध्यनजर गर्दै DXN कम्पनीका उत्पादनले चाहिँ के कस्ता बेनिफिटहरू चाहिँ तपाईँ हाम्रो आफ्नो स्वास्थ्यमा दिन्छ भन्ने विषयवस्तु मेन रहेकोले गर्दाखेरि म यहाँहरूलाई विशेषतः DXN कम्पनीको प्रडक्ट सम्बन्धी कुराहरूमा बाटै म तपाईँहरूलाई चाहिँ अघि बढाउने तर्खरमा जुटेँ। फेरि पनि नमस्कार टक्राउन चाहन्छु। जति पनि नयाँ हुनुहुन्छ यहाँहरूले पुरानोहरूले त चिन्नै भएको होला, नयाँ व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूलाई स्पेसल मेरो आफ्नो परिचय। म पुस्ता चामलिङ राई, घर नेपालको पूर्वतिरको पहाडी जिल्ला धनकुटा र विगत लामो समयदेखि साउदी अरबमा छु र साउदी अरबबाटै आज यहाँ माझबाट नेपाल आएको समयमा तपाईँ हाम्रो एउटा भेट हुने संयोग भनौँ एउटा अवसरहरू जुट्यो। तसर्थ यहाँहरू सम्पूर्णलाई पुनः एकपटक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र विशेष म तपाईँहरूलाई एक घन्टा जतिको समय चाहिँ यहाँहरूलाई प्रदान गर्ने तर्खरमा जुटेँ। आशा छ पक्कै पनि हामी केही कुरा सिक्नु छ भनेदेखि अलिकति बच्चा बन्नुपर्छ भनेको छ। बच्चा बन्नलाई कतिजना तयार हुनुहुन्छ? हात उठाउनुहोस् त।
म त बच्चाको बाउ बच्चाको आमा भइसक्यो, कहाँ बच्चा बन्नु जस्तो लागिरहेको हुनसक्छ, र पनि केही कुरा सिक्नका लागि मात्रै हो। तपाईँहरूलाई विशेष विशेष धन्यवाद र एकपटक आफूले आफैलाई एकपटक जोरदार ताली दिनुहोस्। धेरै धेरै धन्यवाद। अलिक इनर्जी पुगेन, सम्भवतः 1 बजिसकेको छ, सबैले खाना खाएरै आउनुभएको होला। यो हातको छाला एक पत्र गए तापनि डिएक्सन कम्पनीको बढी लसुनले राम्रो काम गर्छ। त्यो भएकोले गर्दा आफूले आफैले एकपटक सम्मानका साथ ताली दिनुहोस् त। अलिकति पारा आउन थाल्यो। जतिखेर अलिकति जोस आउँछ त्यतिखेर अलिकति राम्रोसँगले चाहिँ ताली बजाइदिनु हुनको लागि पनि आग्रह गरेँ। र विशेषतः आजको यस कार्यक्रममा मेरो आफ्नो टपिक्स डिएक्सन कम्पनीका यी अर्ग्यानिक प्रडक्टहरूको बारेमा छ। म तपाईँहरूलाई विशेष गरी धेरै लामो भन्दा पनि सटिकमा चाहिँ केही उत्पादनहरूको बारेमा जानकारीहरू गराउँछु र त्यसपछि हाम्रो प्रमोद सरले डिएक्सन कम्पनीको मार्केटिङ अर्थात् बिजनेस प्लानहरूलाई चाहिँ सो गर्नुहुनेछ। तपाईँहरूलाई चाहिँ त्यो प्रोग्रामसम्म बसेर केही कुरा सिकिदिनु हुनका लागि पनि आग्रह गरेँ। र सम्भवतः यहाँहरू सम्पूर्णलाई कतिपय नयाँ व्यक्तिहरू हुनुहुन्छ, यो गुड मर्निङ डिएक्सन भनेर माथि शिरमै छ, अलिकति नयाँ व्यक्तिहरूलाई चाहिँ अप्ठ्यारो लाग्छ। कतिपय व्यक्तिहरूलाई चाहिँ अप्ठ्यारो के कारणले लाग्छ भने सदैव नमस्कार गरिरहेको, कहाँबाट यो गुड मर्निङ भन्नुपर्ने 1 बजे राई त्यतिकै पनि पहाडतिरबाट आएको हुन्छ, भित्ता खौरिँदा खौरिँदा बौलायो कि के हो जस्तो पनि लागेको हुनसक्छ। यदि त्यस्तो लागेको छ भने म तपाईँहरूलाई क्लियर गराउँछु। विशेषतः हामी नेपाली नेपाली भइसके पश्चात हामी नेपाली नेपाली भेट हुँदाखेरि नमस्कारको सम्बोधनले एकले अर्कालाई चाहिँ चिनापर्ची गर्छौँ भने डिएक्सन कम्पनीका सिस्टम र पद्धतिमा प्रवेश गरिसकेपछि हामीले एक अर्का संसारभर संसारको 187वटा देशभन्दा पनि प्लस देशहरूमा चाहिँ डिएक्सन कम्पनी र कम्पनीको सिस्टमहरू छ, त्यतिवटै देशमा चाहिँ डिएक्सन कम्पनीका डिस्ट्रिब्युटरहरू छौँ। सबैलाई चाहिँ एक अर्कामा परिचित गराउनका निमित्त डिएक्सन कम्पनीले गुड मर्निङ डिएक्सन भन्ने गर्छ। तसर्थ अब त पक्कै पनि बुझ्नुभयो होला, एकपटक यो हल उडेर गए जाओस्, तिनकुने महसुल हुनुहुन्छ। त्यो भएकोले गर्दा जोरदार तालीको साथमा गुड मर्निङ डिएक्सन। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई पुनः एकपटक स्वागत पनि गर्न चाहन्छु। विशेष गरी मानिस रोगी बन्ने तीन कारणहरू छ। एकपटक फेरि पनि ध्यान दिनुहोस्, मान्छे रोगी बन्नका लागि तीन कारण छ र खुसी बन्नका लागि पनि यिनै कारणहरूले सपोर्ट गरिरहेको हुन्छ। कुनै पनि व्यक्ति चाहँदैनौ कि रोएर बस्नका लागि, कुनै पनि व्यक्ति चाहँदैनौ कि पैसाको भिख मागिराख्नका लागि, कुनै पनि व्यक्ति चाहँदैनौ कि स्वतन्त्रपूर्वक जिन्दगी नजिउनका लागि। त्यो भएकोले गर्दाखेरि यी चिजहरूलाई चाहिँ स्वास्थ्य, समृद्धि, खुसी र स्वतन्त्रताको नारा लिएर डिएक्सन कम्पनीको सिस्टम र पद्धतिहरू अघि बढिरहेको छ। त्यो भएकोले गर्दाखेरि सबैभन्दा पहिले मान्छे रोगी बन्ने कारणहरू म तीन कारणहरू तपाईँहरूलाई क्लियर गराउँछु। त्यो कारणबाट पनि केही कुरा बुझ्नु हुनका लागि आग्रह गर्न चाहन्छु। सबैभन्दा पहिले मानिस रोगी बन्ने कारण खाना। हामी दाल भात तरकारी अचार, त्यसमा पनि साँधेको अनि फ्राई गरेको कति जिप्रो पड्काई पड्काई खानको लागि कति आनन्दित हुन्छ। वास्तवमा यो खाना तपाईँ हाम्रो आफ्नो स्वास्थ्यको लागि हानिकारक छ भन्ने कुरा थाहा छ, हुँदाहुँदै रक्सी त खाइदिन्छौँ, खाना त के हो र, होइन? पक्कै पनि यो सबैलाई थाहा छ। यो सामाजिक विकृतिको हिसाबमा चाहिँ समाजमा विभिन्न किसिमका नेगेटिभ प्रभावहरू पार्ने जुवा तास यो त खेलिदिन्छौँ, यो खाना त झन् जिप्रोमा पानी निकाली निकाली खाइन्छ नि, होइन? तर यो थाहा हुँदा हुँदै पनि हामी स्पेसल यदि डिएक्सन कम्पनीका सिस्टम र पद्धतिमा छौँ र डिएक्सन कम्पनीका अर्ग्यानिक उत्पादनहरूको प्रयोग तथा सेवनले तपाईँ हाम्रो आफ्नो स्वास्थ्य बनाउन चाहन्छौँ भनेदेखि सबैभन्दा पहिले तपाईँ र मैले खाने खानालाई परिवर्तन गर्न जरुरी छ। किनकि जबसम्म हामी स्वास्थ्यको महत्त्वलाई बुझ्न सक्दैनौँ, अर्थात् तपाईँ हाम्रो आफ्नो स्वास्थ्यमा खानाले कतिसम्म प्रभाव पार्छ भन्ने कुरा हामी बुझ्न सक्दैनौँ भनेदेखि त्यतिखेर हामी फेल हुन सक्छौँ। त्यो भएकोले गर्दाखेरि विशेषतः हामी डिएक्सन कम्पनीका उत्पादनहरू फुड सप्लिमेन्ट शुद्ध अर्ग्यानिक खानेकुराको हिसाबमै हामीले चिन्ने गरेका छौँ, बुझ्ने गरेका छौँ र खानेकुराकै हिसाबमा चाहिँ हामीले खाने गरेका छौँ। साथमा ती खानाहरूले चाहिँ तपाईँ हाम्रो आफ्नो स्वास्थ्यमा चाहिँ के कस्ता प्रतिकूल अर्थात् के कस्ता सुधार उन्मुख चिजहरू चाहिँ दिन्छ भन्ने विषयलाई चाहिँ म यहाँहरूलाई केन्द्रित बनाउँछु। म धेरै पढे लेखेको व्यक्ति होइन, पहाडको डिलमा भिरपाखामा चाहिँ बाँदर धपाउँदै हुर्केको बिचरा म यहाँ धेरै एजुकेटेड व्यक्तिहरू हुनुहुन्छ होला, तपाईहरु सम्पूर्णलाई सम्मानका साथ स्वागत पनि गर्न चाहे। र बीचमा राईको जिब्रो हो, कहिलेकाहीँ लटपटिन सक्छ, त्यसमा पनि भाषिक प्रब्लम, साथमा चाहिँ त्यो सरकारी स्कुललाई चाहिँ हामीले नेगेटिभ तरिकाले बुझ्नु त हुँदैन, र पनि त्यहीँ कख सिकेको व्यक्ति भएकोले गर्दाखेरि अलिकति उच्चारणहरूमा व्याकरणहरूमा नमिल्न सक्छ, त्यसमा क्षमा चाहन्छु। सुधारी सुधारी यहाँले चाहिँ बुझिदिनु हुनका लागि आग्रह पनि गर्न चाहेँ। दोस्रो रहन्छ हाम्रो शारीरिक व्यायाम, एक्सर्साइज कतिजनाले गर्नुहुन्छ? हात उठाउनुहोस् त। एक्सर्साइज, ओहो धेरैजनाले गर्नुहुँदो रहेछ त। बिहान बेलुकी दुई थाल, बिहान एक थाल बेलुकी एक थाल एक्सर्साइज कतिजनाले गर्नुहुन्छ? हात उठाउनुहोस् त। यो पनि ठुलो एक्सर्साइज हो। धेरै नलजाउनुहोस्, यो एक्सर्साइज पनि गर्नुहुन्न? बिहान एक थाल बेलुकी एक थाल, ल नलजाउनुहोस्, यो पनि एक्सर्साइज हो। हामी वास्तवमा एक्सर्साइज गर्नु, शारीरिक व्यायाम गर्नु स्वास्थ्यको लागि राम्रो हो भन्ने कुरा सबैलाई थाहा छ। कतिजनालाई थाहा छ यो कुरा? हात उठाउनुहोस् त। एक्सर्साइज गर्नु स्वास्थ्यको लागि राम्रो थाहा त रहेछ त, किन एक्सर्साइज गर्नुहुन्न त? आफूले आफैलाई क्वेसन गर्नुहोस् एकपटक। जबसम्म हामी हाम्रो आफ्नो शरीरलाई, स्वास्थ्य विशेषज्ञहरूले पनि भनेको छ कि मान्छेको शरीर अर्थात् मान्छेको जति पनि ज्ञानेन्द्रियहरू छ, सिङ्गो शरीरहरू छ, यो आराम गर्नका लागि बनेको होइन। किनकि यसलाई जति धेरै हामी पीडा दिन्छौँ, तनाव दिन्छौँ, जति धेरै चाहिँ यसलाई चाहिँ परिश्रममा लगाउँछौँ, त्यति नै हाम्रो आफ्नो स्वास्थ्य बन्छ। तर बिहान एक थाल बेलुकी एक थाल मात्रै एक्सर्साइज गऱ्यौँ भनेदेखि के हुन्छ? यही गोलमल चाउचाउ हरायो होला सायद, होइन? यही अवस्थामा हामी पुग्छौँ। त्यो भएकोले गर्दाखेरि यदि यहाँबाट हामी उम्कन चाहन्छौँ भनेदेखि प्लिज तपाईँ हामीले सबैभन्दा पहिले हामीले खाने खानालाई बदलौँ, त्यसका साथसाथमा शारीरिक व्यायाम एक्सर्साइज गर्नु अनिवार्य रूपमा जरुरी छ, त्यसलाई पनि मध्यनजर गरौँ। तेस्रो नम्बरमा छ सोच विचार। हामी चिन्ता कसैलाई पनि मन पर्दैन, तर तनाव बेगरका मान्छे कोही पनि हुँदैन। बोयफ्रेन्ड हुनुहुन्छ, गर्लफ्रेन्डले तनाव दियो, गर्लफ्रेन्ड हुनुहुन्छ, बोयफ्रेन्डले तनाव दियो, पारिवारिक हुनुहुन्छ, बच्चाको फी तिर्नलाई तनाव छ, अर्थात् परिवारमा कोही व्यक्तिहरू स्वास्थ्यगत हिसाबमा चाहिँ तल्लीन छन्, अर्थात् हामीले चाहे अनुसारको आर्थिक हिसाबमा चाहिँ आय आर्जनको बाटोहरू चाहिँ सिर्जना गर्न सकेका छैनौँ, त्यसमा पनि अप्ठ्यारो छ स्थितिहरू। यी यावत चिजहरू सामाजिक विभेदका कुराहरू भए, साथमा लैङ्गिक हिसाबमा चाहिँ विभेदका कुराहरू भए, आर्थिक हिसाबमा समानान्तर नहुनका कारणले भए, यी विभिन्न किसिमका कतिपय व्यक्तिहरू त झन् साह्रो वर्णको हिसाबमा पनि भेदभाव गरिदिन्छ, साह्रै दुःख लाग्छ। म बिचरा कालो मान्छे, ए कालो छस् भनेर भनिदिन्छ। हेर्नुहोस् त, कालो र गोरोमा पनि यहाँनिर कति ठुलो तनाव आउँछ। तर यी सम्पूर्ण चिजहरूलाई चाहिँ व्यवस्थापन गर्नका निमित्त चाहिँ डिएक्सन कम्पनीका सिस्टम नम्बर 1 छ। किनकि डिएक्सन कम्पनीले न अग्लो न होचोमा विभेद गरेको छ, न कालो न गोरोमा विभेद गरेको छ, न धनी न गरिबमा विभेद गरेको छ, न पढेको न नपढेकोमा विभेद गरेको छ। सबैलाई समानान्तर हिसाबमा, एउटा राष्ट्रिय हिसाबमा मात्रै नभइकन, धार्मिक हिसाबमा मात्रै नभइकन, क्षेत्रीय हिसाबले मात्रै नभइकन, यो एउटा समग्र संसारभरि जति पनि मानव जाति अर्थात् मान्छे नाम गरेर चाहिँ जन्मेको व्यक्तिहरू चाहिँ एक हो है भनेर चाहिँ एउटा नारा दिएको छ। एक संसार एक बजारको नारा चाहिँ अर्थात् नीतिलाई चाहिँ अवधारणा गरेको चलेको कम्पनी भएकोले गर्दाखेरि कतै म होचो भएर हेपाइ पो खान्छु कि भनेर चिन्ता नगर्नु भए हुन्छ, म कालो छु भनेर हेप्छ कि भनेर चाहिँ चिन्ता नगर्नु भए हुन्छ, ओहो म गोरो छु मलाई त ए संसार जित्न सक्छु भनेर गजक्क पर्न पनि आवश्यक छैन। यहाँनिर हरेक चिजहरूलाई चाहिँ विभेद मुक्त तरिकाले चाहिँ तपाईँ हामीलाई चाहिँ अघि बढाएको छ र यो चिन्ताबाट पनि हामी मुक्त हुनुपर्छ। कतिपय व्यक्तिहरू यो कोभिडको स्टार्टिङ सुरुवातबाट धेरैजना व्यक्तिहरू सुसाइड गरेका छन्, किनकि व्यापार व्यवसायहरू डामाडोल छ, चाहे अनुसारको उन्नति प्रगतिहरू गर्न सकेका छैन। तर हिजोको दिनमा अहिले के खाउँ भोलि के खाउँ भएर बाँचिरहेका व्यक्तिहरू पनि बाँचिरहेका छन् भनेदेखि ती विभिन्न किसिमका तनावमा बसेका व्यक्तिहरू सुसाइड गर्नलाई बाध्य छन्। ती चिजहरूबाट पनि मुक्त गराउनका लागि डिएक्सन कम्पनीका उत्पादन नम्बर 1 छ। अब डिएक्सन कम्पनीका उत्पादनहरू कसका लागि चाहिँ हो त? यो क्वेसन तपाईँ हामी आफैले गर्ने हो। कसका लागि हो, कसका लागि जस्तो लाग्छ? हात उठाउनुहोस् त।
डिएक्सन कम्पनीको उत्पादन कसका लागि जस्तो लाग्छ? हामी सबैको लागि होइन, सीमित मेरो लागि। हामी सबैको भलो चाहना थाल्यौँ भने बिग्रिन्छ, तर म म म म म म हुँदै गएपछि सबै हामी भइन्छ नि, होइन? त्यो भएकोले गर्दाखेरि सिर्फ मेरो लागि हो। त्यो पनि जसको मुटु, कलेजो, आन्द्रा भुँडी भित्रास भन्छ यो गाउँतिर, होइन, आँखा, सिङ्गो शरीर, यो ज्ञानेन्द्रहरू छ र ती चिजहरूलाई चाहिँ सम्मानका साथमा चाहिँ ती चिजहरूलाई चाहिँ आफूले सुरक्षा प्रदान गर्नका लागि चाहिँ तल्लीन हुन्छ भनेदेखि ती व्यक्तिहरूको लागि डिएक्सन कम्पनीका उत्पादनहरू। तसर्थ यो चिजलाई सबैजनाले मध्यनजर गरौँ, किनकि मान्छेको शरीरमा रहेका अङ्ग प्रत्यङ्गहरूको व्यवस्था गर्नाले गर्दाखेरि यो दुईटा आँखाले संसार हेर्न सक्दैन मान्छेहरूले, यो दुईटा कानले कसैको आवाजलाई सुन्न सकिन्न, यो जिब्रोले, हाम्रो आफ्नो जिब्रोले विभिन्न किसिमका 84 व्यञ्जनयुक्त खानै किन नहोस् त्यसको स्वादै थाहा पाएन भने के अर्थ रहेर रह्यो अर्थ? कसैले बोल्दाखेरि आवाजै निक्लिँदैन भने त्यसको अर्थ रह्यो? यो त सामान्य कुरा भयो। आवाज निस्केन भने पनि बाँचिन्छ, आँखा देखिएन भने पनि बाँचिन्छ, होइन, बोली नै सुनिएन भने पनि बाँचिन्छ, तर एउटा चिज भएन भनेदेखि चाहिँ मान्छे मरिन्छ, त्यो हो मुटु। एकपटक देब्रेपट्टिको छातीमा हात राख्नुहोस् त, ढुकढुक ढुकढुक गरेको छ कि छैन? गरेको छ। त्यो फोक्सोको आवाज होइन, मुटुकै आवाज हो। यदि त्यो मुटु नामको चिजले एक मिनट मात्रै आराम गर्यो भने नि राम नाम सत्य हुन्छ। फेरि पनि सुन्नुहोस् है, त्यो मुटु नामको चिज कसैको पनि दाहिनेपट्टि मुटु हुँदैन। यदा कदा काहीँ एक दुईवटा न्युजमा सुनिएको छ, त्यो पनि हो कि होइन थाहा छैन, तर अधिकांश मान्छेको देब्रेपट्टि छातीमै हुन्छ मुटु। त्यो मुटुले एक मिनट मात्रै आराम गर्यो भने नि हामी कहाँ पुग्नुपर्छ थाहा छ? यहीँ पर पशुपति छ नि, हौ त्यतै पुग्नुपर्ने स्थितिहरू आउँछ। त्यतिसम्म महत्त्वपूर्ण अङ्ग छ तपाईँ हाम्रो आफ्नो शरीरमा, तर त्यसको सेफ्टीको लागि तपाईँ र मैले के अपनाइराखेका छौँ त? एकपटक सोच्नुहोस् त। त्यो मुटुलाई जोगाउनका लागि, त्यसको सुरक्षाको लागि तपाईँ र मैले के खाइराखेका छौँ, कस्ता कस्ता किसिमका गतिविधिहरू देखाइराखेका छौँ, यी यावत चिजलाई राम्रोसँगले सोच्ने हो। र सोच्ने मात्रै होइन, सोच्यो भने फेरि तनावमा परिन्छ, धेरै सोच्यो भने। बुझेर डिएक्सन कम्पनीका उत्पादनहरूको चाहिँ सही तरिकाले प्रयोग तथा सेवन गर्न चाहिँ सिक्नुपर्छ, जसले गर्दाखेरि तपाईँ हाम्रो एक मिनट मात्रै आराम गर्दाखेरि राम नाम सत्य हुने अङ्ग हामीलाई चाहिँ ध्वस्तै बनाउन सक्ने खालको अङ्गको पनि सुरक्षा गर्न सक्छ। तसर्थ यहाँहरू सम्पूर्णले त्यसका निमित्त डिएक्सन कम्पनीका उत्पादनहरू खाने, हरेक चिजहरू हाम्रो आफ्नो शरीरमा रहेका विभिन्न किसिमका कोष, तन्तु, अङ्ग प्रणालीहरूको सुरक्षाका निमित्त डिएक्सन खाने। तपाईँ हामी सम्पूर्ण जति पनि यो हलमा मात्रै होइन, बाहिर पनि जति पनि रहेका मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई पनि स्वास्थ्य चाहिन्छ। धेरैजना व्यक्तिहरू डिएक्सन कम्पनीका सिस्टममा जोइन हुन्छ अनि मान्छे भेटिएन, मान्छे पाइएन, मान्छे पाइँदै पाइएन भन्छ। मान्छे पाउनको लागि आदरणीय मित्रहरू गर्भवती हुनुपर्छ, अनि मात्रै मान्छे पाइन्छ। तर डिएक्सन कम्पनीका सिस्टममा चाहिँ हामीले उहाँहरूलाई चाहिँ जो व्यक्ति डिएक्सन कम्पनीका अर्ग्यानिक उत्पादनहरूको प्रयोग तथा सेवनले उहाँहरूको आफ्नो स्वास्थ्यलाई चाहिँ मजबुत बनाउन चाहन्छन्, ती व्यक्तिहरूको लागि डिएक्सन कम्पनीका उत्पादन सदैव, यसलाई के भन्छ अङ्ग्रेजीमा? नम्बर 1 भन्नुहोस् न, नम्बर 1 रहन्छ। त्यो भएकोले गर्दाखेरि हामीलाई त्यसको सुरक्षाका निमित्त डिएक्सन कम्पनीका अर्ग्यानिक उत्पादनहरू उहाँहरूको लागि हो। अब हामी डिएक्सनको उत्पादनले दिने फाइदातिर जाउँ। यहाँ बेफाइदा फाइदै हुँदैन भन्थ्यो भने तपाईँहरू कोही पनि आउनुहुन्थेन। कसै न कसैले जाउँ न आज फाइदा छ भनेर पक्कै पनि भन्नुभएको छ। ओहो फाइदा है, फाइदा भनेपछि त मान्छे त फेरि पुरै हो नि त, त्यो पनि सित्तैमा भनेपछि त ए अलगतर पनि छोड्नेवाला छैनौँ हामीले। त्यो कुरा सबैजनालाई थाहा छ हामीलाई। त्यो भएकोले गर्दाखेरि उत्पादनले के कस्ता किसिमका फाइदाहरू दिन्छ त, यो फाइदा छ या बेफाइदा छ? सर्वसाधारण नर्मल एउटा सामान्य गाउँले परिवेशमा हुर्केका मान्छेहरूलाई आर्थिक हिसाबमा अलिकति कमजोरी हुन्छ, ती व्यक्तिहरूलाई डिएक्सन कम्पनीका उत्पादनले राहत पुर्याउँछ कि पुर्याउँदैन?
डिएक्सन कम्पनीका सिस्टमले राहत पुर्याउँछ कि पुर्याउँदैन? स्पेसल म तपाईँलाई खुल्ला दिमाग लिएर खुलाम खुल्ला तरिकाले भन्छु कि डिएक्सन कम्पनीका सिस्टम र उत्पादन वास्तवमै ती ग्रामीण इलाकामा बसेका गरिब निमुखा व्यक्तिहरूको लागि नै सबैभन्दा नम्बर 1 छ, जसले चाहिँ सानो उत्पादन मात्रै प्रयोग गर्दा पनि उहाँको स्वास्थ्यमा आमूल परिवर्तन ल्याउँछ। धनी पैसावाल मान्छेको लागि त झन् के छ के छ डिएक्सन, तर पैसा धेरै हुने बुद्धि कम हुनाले गर्दाखेरि दुःख पाइरहेका छौँ हामी। त्यो भएकोले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई अब म फाइदातिर दोहोऱ्याउँछु। विशेष गरी डिएक्सन कम्पनीको सानो उत्पादन हो नि यो गानोजी टुथपेस्ट, धेरै ठुलो उत्पादन होइन नि। यहाँ नेपालमा कति पर्छ यो? कति रुपियाँ पर्छ? 630 होइन? त्यति। बाबा यत्रो महँगो पेस्ट चलाएर पनि उँभो लागिन्छ भनेर कतिपय व्यक्तिहरू तलबाटै जुत्ता चप्पल खोलेर भागिसकेका पनि हुन्छन् उदाहरणमा, होइन? यो नर्मल मान्छेले बुझ्ने के बुझ्छ त भन्दा टुथपेस्टले बिहान बेलुकी यतापट्टि दुई पटक, यता दुई पटक अनि भित्र बाहिर गएर थुकेर फ्याँक्ने मात्रै भनेर बुझिन्छ नि, होइन? तर डिएक्सन कम्पनीका यो टुथपेस्टले त्यति मात्रै होइन। यदि मान्छे छौँ, प्रत्यक्ष मात्रामा मान्छेले स्वास्थ्य सम्बन्धी नलेज लिन चाहन्छ र स्वास्थ्यको सुरक्षा गर्न चाहन्छ भने ती व्यक्तिको लागि स्पेसल। कतिजना हुनुहुन्छ आफ्नो स्वास्थ्यको माया गर्ने? झुकेर नउठाउनु होला नि फेरि बिर्सेर। धेरै धेरै धन्यवाद, सबैजनाले माया रहेछ। स्पेसल डिएक्सन कम्पनीको यो गानोजी टुथपेस्टको महत्त्वको बारेमा बुझ्नु जरुरी छ। धेरैजना व्यक्तिले के भन्छ, डिएक्सन कम्पनीको गानोजी टुथपेस्ट प्रयोग गर्नुहोस् राम्रो छ। राम्रो त छ नि त, के राम्रो छ? राम्रो छ, फेरि पनि राम्रो छ, के राम्रो होइन? राम्रो छ भन्छ। फेरि पनि सोध्दैछु राम्रो छ, राम्रो त छ नि, के राम्रो छ? होइन, धेरै नै राम्रो छ भन्छ। तर वास्तविक राम्रो चिज चाहिँ के हो, त्यो चिजलाई चाहिँ हामीले बुझ्न जरुरी छ। सबैभन्दा पहिले डिएक्सन कम्पनीको टुथपेस्ट मात्रै नभइकन संसारको विभिन्न कम्पनीहरूको टुथपेस्टले गर्ने काम भनेको एउटा दाँत मोल्ने कामै गर्ने हो। त्यसको अलावामा गर्ने काम सबैभन्दा महत्त्वपूर्ण काम अर्को के छ भनेदेखि यो खाना पनि मिल्छ। सुन्नुहोस् है, के गर्न मिल्छ अरे? पछाडि सुन्दै हुनुहुन्छ, खाना पनि मिल्छ। फेरि खाना मिल्छ भन्नाले प्लेटमा हालेर यही मात्रै खाइदिनु होला नि, फेरि उल्टो नबुझ्नुहोस्। विशेष गरी डिएक्सन कम्पनीका यो टुथपेस्टलाई हामीले खाना पनि मिल्छ, तर दैनिक रूपमा होइन, दिनमा 4 पटक 5 पटक अनियमित रूपमा खाइदिन्छ। मान्छेले चाहिँ अलिकति चिरिप्प खाना थालेपछि साउजी थपौँ न थोरै भन्नेतिर जान्छ। यो थपी थपी खाने चाहिँ होइन, थोरै लिमिटमा 2 दिन 3 दिनको अन्तर पारेर पनि खान सक्छौँ, अर्थात् हप्तामा 1-2 दिन पनि खान सक्छौँ। तर टन्सिलको समस्या भएको व्यक्तिहरूको लागि चाहिँ स्पेसल डिएक्सन कम्पनीको यो गानोजी टुथपेस्टलाई 1 गिलास तातो पानी लिनुहोस्, 1 चमेच टुथपेस्ट लिनुहोस्, मजाले फिट्नुहोस्, त्यसपछि अनि मुखमा लाएर गलगल गरेर फ्याँक्ने गर्नुहोस्। केही समयपछि त्यसको साथसाथमा डिएक्सन कम्पनीको मरुन्जी जुसलाई पानीमा नफिटिकन त्यत्तिकै बिर्कोमा हालेर पिउने गर्नुहोस्। तपाईँलाई 2-4 महिनापछि यो घाँटीबाट खोक्दाखेरि यत्रो यत्रो डल्लो निस्किन्छ, पिठोको जस्तो डल्लो निस्किन्छ। कहाँ यहाँ भित्र त यो बाँदरले चाहिँ खाना लुकाउँछ अरे नि यतापट्टि, होइन? त्यस्तै हामीले खाएको खाना पनि यता लुकेछ कि के हो जस्तो लाग्न थाल्छ, कहाँबाट आएको यो भनेर। तर त्यो टन्सिल पाकेर निस्केको हो त्यो, अब निको हुने क्रमतिर जान्छ, त्यतिखेर चाहिँ ढुक्क हुनुहोस्। र अर्को, नेपालमा विशेष गरी डिएक्सन कम्पनीको यो टुथपेस्टको काम छ। कहाँ काम छ भन्दा सहरमा भन्दा पनि गाउँतिर। अब असार साउन लागेपछि खेती गर्नै पर्यो, खेती गरिएन भने हातमुख जोड्न समस्या छ नि, छ कि छैन? गफ जोतेको भरमा त यो हात र मुख त जोडिँदैन होला। एउटा फल हो, त्यो पनि सामुद्रिक टापुहरूमा मात्रै पाउँछ, जसलाई चाहिँ डिएक्सन कम्पनीले आफ्नै जग्गा जमिनमा चाहिँ खेती किसान गरेको छ र तपाईँ हामी जस्तो एउटा सर्वसाधारण मान्छेलाई हाम्रो आफ्नो हात हातमा साथ साथमा र घर घरमा पुर्याइदिएको छ। अब यसको फाइदाको बारेमा म धेरै लामो ब्रिफिङ त गर्दिनँ, सटिकमा विशेष गरी डिएक्सन कम्पनीको यो मरुन्जी जुस महिला दिदीबहिनीहरूको लागि सबैभन्दा राम्रो, अति उत्तम छ। जति पनि महिला दिदीबहिनीहरूमा हुने समस्याहरू छ ती समस्याहरूको लागि सबैभन्दा नम्बर 1 छ यो मरुन्जी जुस। तर यो एक बोतलले हुँदैन नि, हुँदैन। यो खाए कहिले कहिले, दारू खाए अहिले भनेर मान्छे थाल्न थालिहाल्छ। तर यो प्रत्यक्ष मात्रामा थोरै मात्रामा खानुहोस्, तर नियमित रूपमा खानुहोस्।
सबैभन्दा पहिले तपाईँ हाम्रो आफ्नो ब्लडमा रगतलाई सफा गरिदिने काम गर्छ र यसलाई एन्टी ट्युमर अर्थात् लिभर टोनिकको रूपमा पनि हामीले चिन्ह गर्छौँ। कलेजोलाई सफा गर्छ, साथसाथमा जति पनि क्यान्सर जन्ने सेलहरू छ त्यसलाई बढाउनका लागि रोक्ने काम गरिदिने काम गर्छ यो मरिन्जी जुसले। त्यो भएकोले गर्दाखेरि सबैभन्दा पहिले धेरैभन्दा धेरै महिला दिदीबहिनीहरूले यो मरिन्जी जुसलाई सेवन गर्ने बानीको विकास गर्नुहोस्। यदि पाउनु भएको छैन भने खोजी खोजी खाने बानीको विकास गर्नुहोस्। 1 महिना 2 महिना खानुहोस्, 3 महिना 4 महिना खानुहोस्, त्यसपछि त्यसको फाइदा तपाईँले आफै पाउनुहुन्छ। धेरैजना दिदीबहिनीहरू हामी प्राय गरी यो अनुहार के को लागि, यो अनुहार सबैभन्दा पहिले यो अनुहार मान्छेले मान्छे भेट्न साथ तल जुत्तामा हेर्दैन, अनुहारमा हेर्छ, हो कि होइन? हो नि है, जुत्ता हेर्नुपर्ने हो नि, खुट्टा कस्तो जुत्ता लगाएर आएको छ भनेर, तर अनुहारमै हेर्छ। र अनुहारको सुन्दरताका लागि धेरैजना व्यक्तिहरूको चाहिँ फेसमा अत्यन्तै सुक्खा, फुस्रोपन, त्यसपछि कुनै साइनिङ क्या चमक नभएको फेसहरू हुन्छ भनेदेखि ती त्यस्ता फेस भएको व्यक्तिहरूले चाहिँ प्रत्येक दिन बिहान उठिसकेपछि, उठेको आधा घन्टा 40 मिनटपछि, धेरै हामी यहाँ पनि गल्ती गर्छौँ, उठ्न साथै पानी पिइदिन्छौँ, पानी पनि फेरि चिसो पिइदिन्छौँ। त्यतिकै पनि नेपाल हिमालको देश, यो हिमालको देशमा भएको मान्छेहरूले चाहिँ तातो होइन चिसै पानी पिउनुपर्छ भन्ने मानसिकता हुन्छ। त्यसले गर्दाखेरि हाम्रो आफ्नो स्वास्थ्य बिग्रिन्छ। मनतातो पानीलाई आधा लिटरसम्म हामीले पिइसकेपछि यो मरुन्जी जुसलाई मजाले हल्लाउने। यदि तपाईसँग यो सानो बोतल छ भनेदेखि हल्लाइसकेपछि, जुस भनिसकेपछि मान्छेले के बुझ्छ, यो पानीमा फिटेरै खाने चिज हो, तर यो ट्याङ्क होइन, ट्याङ्क मात्रै हो, ग्लासमा लगाउने, पानी लगाएर मजाले फिटेर खाने। यो चाहिँ जुस आइटम मात्रै भएकोले गर्दाखेरि यसलाई चाहिँ हामीले मजाले हल्लाउने। हल्लाइसकेपछि तपाईसँग यो सानो बोतल छ भनेदेखि यो बोतलको 2 बिर्को पानीमा नफिटिकन, पानीमा फिट्दै नफिटिकन स्वाट्ट खाइदिनुहोस्। यदि तपाईसँग ठुलो बोतल छ भनेदेखि ठुलो बोतलको यही बिर्कोले पानी नफिटिकन एक बिर्को खाइदिनुहोस्। अनि निरन्तर रूपमा खाँदै तपाईँले आज खानुभयो नि, खाएपछि फेरि ठुलो ऐनाको छेउमा गएर आफ्नो अनुहार मजाले हेर्नुहोस्। भोलिपल्ट पनि खानुहोस्, खाइसके फेरि अनुहार गएर हेर्नुहोस्, नियमित रूपमा हेर्दै जानुहोस्। तपाईँलाई चेन्जेस आजको भोलि होइन, बिस्तारै रूपमा तपाईँको अनुहार, तपाईँको फेसलाई बिस्तारै चमक दिन थाल्छ, बिस्तारै तपाईँको आफ्नो अनुहारमा चाहिँ साइनिङहरू देख्न थाल्नुहुन्छ। साथसाथमा चाहिँ तपाईँको रगतको शुद्धिकरण गरेर तपाईँलाई म्याक्सिमम धेरैभन्दा धेरै बिरामहरूबाट बचाउनका लागि मद्दत पुर्याउँछ। त्यो भएकोले गर्दाखेरि पानीमा फिट्दै नफिटिकन खानुहोस्। र महिला दिदीबहिनीहरूलाई स्पेसल सबैभन्दा महत्त्वपूर्ण छ तपाईँहरूको लागि, यो लजाउने क्लास होइन, स्वास्थ्यसँग सम्बन्धित क्लास छ। नलजाइकन तपाईँहरूको समस्याहरू छ भने राख्न पनि सक्नुहुन्छ, सोध्न पनि सक्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि विशेष महिला दिदीबहिनीहरूको लागि नम्बर 1 छ। फेरि पुरुष साथीहरू मन्टा बाङ्गो बाङ्गो बनाउन थालिसक्नुभयो, यो त अन्याय पो भयो कि जस्तो लाग्छ होला। होइन, हाम्रो शरीरमा पनि रगतै प्रवाह भइराखेको कारणले गर्दाखेरि हामी रगतमा शुद्धिकरण अर्थात् रगत सफा छ भनेदेखि तपाईँ हामी निरोगी बन्छौँ। त्यो भएकोले गर्दाखेरि निरोगीपनाको लागि डिएक्सन कम्पनीको यो मरुन्जी जुसलाई नियमित रूपमा खाने। अर्को स्पाइरुलिना, यो हामी कतिजनालाई थाहा छ? हात उठाउनुहोस् त। तपाईँहरू सबैलाई धन्यवाद। विशेष गरी डिएक्सन कम्पनीको यो लेउबाट बनेको, च्याउबाट होइन, केबाट बनेको रहेछ? लेउबाट। कण्ठ बनाउनुहोस् है, भरेसम्म कण्ठ बनाएर जानुपर्छ नि। फेरि बेलुकी सपनामा सुत्ने बेलामा यो लेउबाट बनेको रहेछ, लेउबाट बनेको रहेछ भन्ने हुन्छ। लेउबाट बनेको धेरैजना व्यक्तिहरूलाई चाहिँ यो खान थाल्यो, खाएपछि गनाउँछ, अनि त्यहाँदेखि ए यो गनाउने रहेछ, ए लैजा लैजा पर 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 भन्छ। तर खैनी हुन्छ नि, ताली बजाई बजाई कति गनाउँछ गनाउँछ त्यो है, मजाले चेप्न चाहिँ भ्याउँछ, किनकि त्यसले स्वास्थ्य बिगार्छ। बनाउने भन्दा पनि बिगार्नेतिर मान्छेको ध्यान सबैभन्दा छिटो दगुर्छ। कता दगुर्छ अरे? तिहार आउँछ नि, तिहारमा लिङ्गेपिङ खेल्नुतिर भन्दा पनि लङ्गुर बुर्जा डाइस हल्लाउनेतिर मान्छे छिटो दगुर्छ। दगुर्छ कि दगुर्दैन? किनकि त्यहाँ पैसाको सत्यनाश हुन्छ नि त। त्यो भएकोले गर्दाखेरि लिङ्गेपिङ खेल्दा त रमाइलो हुन्छ, त्यो रमाइलो चाहँदैन मान्छे।
र हामी जति पनि यो हलमा उपस्थित छौँ हामी चाहिँ पक्कै पनि अलिकति कन्भर्ट चाहिँ परिमार्जित हौँ भन्ने मात्रै मेरो आफ्नो चाहना हो। यो विशेष गरी हामी सानो सानो बच्चा घरमा 5-6 वर्षको बच्चा भएको कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। 5-6 वर्षको बच्चा घरमा। धेरै धेरै धन्यवाद। स्पेसल तपाईँ हामी आफ्नो बच्चालाई के चाहन्छौँ? नरोइदिए हुन्थ्यो, स्कुलमा पढ्दाखेरि जहिले पनि फर्स्टै भए हुन्थ्यो होइन, स्कुलमा पढेको चिज सबै कण्ठ बनाएर आएर हामीलाई नै पढाइदिए हुन्थ्यो होइन, त्यसपछि अलिकति स्मरण शक्ति मजबुत बनाएर चाहिँ ट्यालेन्ट बन्दिए हुन्थ्यो भन्ने खालको सोच सबैजनाको हुन्छ। तर हुन्छ नि त, सोच मात्रै हुन्छ। खुवाउन चाहिँ हामी यो चिजलाई छोडेर टाँकी खुवाउँछौँ। टाँकी भने कतिजनालाई थाहा छ? टाँकी पहाडतिर हुनुहुन्छ भने थाहा हुन्छ। टाँकी त्यो मुन्टा हुन्छ, त्यो पनि सागै हो, मजाले उसिनेर चाहिँ सुक्खा खुर्सानी चाहिँ पोलेर खाने हो भने ओहो सिस्नोभन्दा पनि दामी हुन्छ। तर ती चिजहरूलाई चाहिँ हामी आफ्नो बालबच्चाहरूलाई चाहिँ सही ती चिज चाहिँ खुवाउन पर्यो हामी, किनकि 21 सेन्चुरी 21औँ शताब्दीको युगमा छौँ हामी। 21औँ शताब्दीको युगमा विभिन्न किसिमको प्रविधिहरूले फड्को मारिसकेको छ। साथमा हिजोको दिनमा तपाईँ हाम्रो आफ्नो गाउँघरमा पनि अर्ग्यानिक खानेकुराहरू हामीले खान पाउँथ्यौँ, तर अहिले सुँघ्न पनि पाउँदैनौँ। भर्खर जमिनमा लाउन साथै युरिया डिएपी मलहरूको प्रयोगहरू हुन थाल्छ, हुन्छ कि हुँदैन? त्यसले गर्दाखेरि ती रासायनिक मलहरूले गर्दाखेरि तपाईँ हाम्रो आफ्नो स्वास्थ्य बिगार्ने चिज बिहान बेलुकी बिहान बेलुकी, यो हामी एक्सर्साइज कतिजनाले गर्छौँ अरे? बिहान एक थाल बेलुकी एक थाल, दिनमा 2 थाल एक्सर्साइज। यही एक्सर्साइजमा तपाईँ हामीले केमिकल खाइरहेका छौँ, हाम्रो आफ्नो स्वास्थ्य बिगारिरहेका छौँ भनेदेखि त्यहाँबाट बचाउनको लागि हामीले डिएक्सन कम्पनीको यो स्पाइरुलिना खाने। जसको स्मरण शक्ति कम छ, जसलाई चाहिँ कुपोषणको रोग छ, समस्या छ, जसको चाहिँ आँखामा एकदम कमजोरी छ, उमेर छँदै चस्मा ठुलो लाएर हेर्नुपर्ने भएको छ, नत्र देखिँदैन, अलिक टाढोबाट निहालेर हेर्नुपर्ने हुन्छ बाङ्गो पारेर, यस्तो अवस्थाहरू आउँछ भने ती त्यस्ता व्यक्तिहरूको लागि डिएक्सन कम्पनीको यो स्पाइरुलिना सबैभन्दा नम्बर 1 छ। यसले एउटा रेकर्डै ब्रेक गरेको छ पाकिस्तानमा। पाकिस्तानको एउटा गाउँै पुरै गाउँको बालबालिका नै रतन्धोले थलेर आँखा अन्धो भइसकेका बालबच्चाहरूलाई स्पाइरुलिना खुवाएर त्यो गाउँको सम्पूर्ण बालबच्चाको चाहिँ ज्योति फेरि रिटर्न लिएर आएको इक्जाम्पलै छ। त्यो भएकोले गर्दाखेरि कुपोषणबाट मुक्त बनाउनका लागि, रतन्धोबाट मुक्त बनाउनका लागि र वृद्ध वृद्ध भइसकेपछि भोलि तपाईँ हामी पनि त्यही कुनामा गएर सेक्युरिटी गर्ने हो। वृद्ध अवस्थामा भनेको चाहिँ एउटा घरको गेट पालेको अर्थात् घरको सेक्युरिटीको हिसाबमा बस्नुपर्ने हुन्छ। त्यो सेक्युरिटी पनि कस्तो थाहा छ? खोक्दा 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 है ती चोरहरू जति पनि आउँछ ती खोक सुनेर यो घरमा चाहिँ घर मान्छे रहेछ भनेर भागिदिन्छ। त्यो तरिकाले सेक्युरिटी गर्नुपर्ने स्थिति आउँछ र वृद्ध वृद्ध अवस्थाका व्यक्तिहरूको चाहिँ सोच्ने शक्ति अलिकति कम हुन्छ। यतापट्टि टेक्ने लौरो राखेर यता खोज्न लाउँछ, अनि नातिलाई हुन्छ कि नातिलाई हुन्छ बेसकन गाली गर्न थाल्छ, यहाँ मैले लौरो राखेको थिएँ कहाँ लगिस् भनेर, होइन? यदि हामी यी यस्ता खालका वृद्ध वृद्ध बुवा आमा हजुरबा हजुरआमाहरूलाई डिएक्सन कम्पनीको यो स्पाइरुलिना खुवाउने हो भनेदेखि उहाँहरूको शरीरमा इनर्जी एउटा तागत पनि दिन्छ, साथमा उहाँहरूको स्मरण शक्ति पुनः रिकभर भएर सोच्न सक्ने क्षमताको विकास पनि गरिदिन्छ। त्यो भएकोले गर्दाखेरि बच्चादेखि वृद्ध अवस्थाका व्यक्तिहरू तपाईँ हामी सम्पूर्णले चाहिँ डिएक्सन कम्पनीको यो स्पाइरुलिनालाई चाहिँ लेउ रहेछ गनायो भनेर फ्याँक्नुभन्दा पनि ओहो कति मिठो खुसबु रहेछ, 84 होइन 85 व्यञ्जनको खाना जस्तै यो त एकदम मक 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 बास्ना आउने रहेछ, खाउँ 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 लाग्यो भनेर झन् थपी थपी खाने बानीको विकास गरौँ। सबैलाई चाहिँ यो आग्रह गर्न चाहन्छु तपाईँ हामीले। तर यसलाई फ्याँक्ने अनि त्यहाँदेखि विभिन्न किसिमको खैनीहरू खान थाल्यौँ भने हुँदैन। त्यो खैनीको खोलमा के हुँदो रहेछ भने अघि मैले हेरेको कसको हातमा थियो यहाँ बिर्सेँ मैले, त्यो अहिले धेरै वर्ष भइसक्यो नि त नेपालको खैनीको खोल नहेरेको मैले, चुरोटको खोलहरू, त्यसमा आधा फोक्सै कुहेको फोटो रहेछ। तपाईँहरू कतिजना हुनुहुन्छ खैनी खाने चुरोट खाने? हात उठाउनुहोस्, नलजाइकन उठाउनुहोस्। अच्छा, धेरैजना हुनुहुन्न, एकैजनाले उठाउनु भयो। सबैजना आँखा त हामी देख्छौँ नि क्लियर रूपमा, त्यहाँ फोटो बकाइदा रहेछ कि खोल्ने बेलामा आँखा बन्द गरेर खैनी निकाल्ने हो कि चुरोट निकाल्ने हो कि कुरै बुझिनँ मैले। त्यसले हानिकारक छ भनेर लेखेको पनि हुँदो रहेछ बाहिरपट्टि।
स्वास्थ्यको लागि हानिकारक छ भनेर लेखेको पनि हुँदो रहेछ, तर यसमा स्वास्थ्यको लागि हानिकारक छ भनेर लेखेको हुँदैन, फाइदै फाइदा छ भनेर लेखेको हुन्छ। यो चाहिँ आँखा बन्द गरेर खाए हुन्छ। त्यो चिजलाई चाहिँ आँखा खुल्ला गरेर आजको मितिबाट डस्टबिनमा फ्याँक्नुहोस्, किनकि तपाईँ रोगी बन्नु भनेको तपाईँको आफ्नो परिवार रोगी बन्नु हो, तपाईँ दुखी बन्नु भनेको तपाईँको आफ्नो परिवारलाई दुखी बनाउनु हो। तपाईँ एउटा बेडमा रोगी बनेर थलो परेर बस्नुभएको छ भने तपाईँको सिङ्गो गाउँ समाज नै रोगी बन्छ र पीडित बन्छ भनेदेखि ती चिजलाई तपाईँले आजको मितिबाट किन फ्याँक्न सक्नुहुन्न? सक्नुहुन्छ नि, होइन? हिम्मत गर्नुहोस्, हिम्मत एउटा साहस जुटाउनु भयो भने पक्कै पनि सक्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि निरन्तर रूपमा खानुहोस्। यो गानोडर्मा वैज्ञानिक नामको हिसाबमा हामी सबैजना नेपाली छौँ, त्यो भएकोले गर्दा यो गानोडर्मा छोडिदिनुहोस्। आज नेपालीमा चिनौँ रातो च्याउ भनेर। कस्तो च्याउ अरे? मैले जस्तै भन्नुहोस् न, रातो च्याउ भन्नुहोस् त। हो, यो यसो भयो भने कण्ठा हुन्छ कि रातो च्याउ मात्रै भन्यो भने बिर्सिन्छ। यो रातो च्याउ भन्यो भने ओहो हो रहेछ भने कण्ठा बनाउने यो सूत्र हो। यसलाई चाहिँ हामीले दुई तरिकाको पाउँछौँ। एउटा रेसी मसरुम पाउडर, यो चाहिँ स्पेसल अरब देशहरूमा पाउँछ, अनि अरबदेखि बाहेक देशहरूमा चाहिँ आरजिजिएलको ट्याब्लेट एउटा क्याप्सुलमा पाउँछ। र अरबमा चाहिँ यो क्याप्सुलमा नपाउनुको कारण पनि बताइदिन्छु म। यो एउटा खानेकुरा फुड सप्लिमेन्ट भएकोले गर्दाखेरि यो क्याप्सुलमा चाहिँ औषधि मात्रै बेच्न पाउँछ अरब देशहरूमा। त्यो भएकोले गर्दाखेरि यही आरजी र जिएलको मिक्स नै 70 ग्रामको रेसी मसरुम पाउडर बनेको छ। त्यही रेसी मसरुम पाउडर नै यो आरजी र जिएलको नाममा चिनिन्छ। अनि हामी आरजिजिएल पढेको ठाउँबाट अरब गयौँ भने उहाँ गएर पनि त्यही खोज्ने हो, आरजिजिएल छैन यहाँ पाउँदैन भन्न थाल्छ। त्यो अरबमा अन्नपानी बन्द दारू पानी टन लगाएर हिँड्न पाइँदैन नि, त्यहाँ त मुद्दा लाग्छ। अनि त्यहाँ गएर यहाँ चिरिप्प लाउने बानी छ भने पुगेकै भोलिपल्टबाट खोज्न थाल्छ, औषधि छैन यहाँ पाउँदैन भनेर। त्यो बानी रहेछ क्या। त्यो भएकोले गर्दाखेरि तपाईँहरूलाई मैले क्लियर गराउन खोजिरहेको छु, यसमा 410 भन्दा धेरै औषधिको काम गर्न सक्ने खालको क्षमता छ। तर यो गल्ती नबुझौँ कि हामीले विभिन्न किसिमको रोग च्वाट्टै हुन्छ, औषधिलाई झोलामा हालेर डस्टबिनतिर फ्याँकिदिनुहोस्, यो चालु गर्नुहोस् भनेर भन्ने काम चाहिँ बिन्ती तपाईँहरूलाई नमस्कार गरेर भन्छु, जिन्दगीमा नभन्नु होला। किनकि यसले क्रमिक रूपमा बिस्तारै गएर काम गर्छ। रगतमा हामीले खाइसकेपछि डाइरेक्ट पेटमा जान्छ, पेटमा गइसकेपछि त्यो रगतको माध्यमबाट हाम्रो शरीरका विभिन्न किसिमका कोष, तन्तु, अङ्ग, प्रणालीहरूसम्म पुग्छ। एउटा केशको टुप्पो र नङको टुप्पो बाहेक अरू सबै ठाउँमा पुग्छ। त्यहाँ गएर यसले रिसर्च गर्छ, खोजी कार्य गर्छ, अनुसन्धान गर्छ, किनकि यो वैज्ञानिक पनि हो नि, यसको वैज्ञानिक नाम हो नि गानोडर्मा। त्यो भएकोले गर्दाखेरि खोजी गर्न थाल्छ। खोज्दाखेरि फेरि सुत्न नदिने पो हो कि भनेर चिन्ता होला, काहीँ खोतल खतल पारेर चाहिँ झोलामा प्याक गरेको जस्तो खोज्ने हो कि भन्ने जस्तो पनि लाग्छ। अनि कतिपय व्यक्तिलाई हामीले के पढाउँछौँ भने यसले एक्सरे गर्छ भनेर भन्छौँ, अनि बेडमा सुतिरहेको बेलामा एक्सरे रिपोर्ट मेरो भोलि आउँछ हेर्नु पर्यो भनेर त्यसरी मक्खा पर्ने पनि नगर्नु होला। यसको सिम्टम्स विशेष गरी डिएक्सन कम्पनीको यो गानोडर्मा अर्थात् रेसी मसरुम पाउडर आरजिजिएल हामीले खाना थालिसकेपछि हाम्रो शरीरमा विभिन्न किसिमको हलचलहरू ल्याउँछ। यो खाना थालिसकेपछि हामी बेडमै सुतिरहेका छौँ भने पनि नानीलाई कोक्रोमा हल्लाए जस्तो यस्तो हल्लाइदिन पनि सक्छ, कतिजनालाई भएको पनि होला, चक्कर लाग्न सक्छ, अक्सिजनको कम भएर ढल्न पनि सकिन्छ, त्यस्तो पनि हुनसक्छ, आँखा तिरमिर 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 पनि हुनसक्छ, शरीरमा विभिन्न किसिमको समस्याहरू छ भने झमझमाउने पनि हुनसक्छ। र स्पेसल तपाईँलाई एउटा सरप्राइज त भन्दिनँ, तर बिर्सिनै नहुने कुरा भन्छु। के भन्छु अरे मैले? बिर्सिनै, अलिक ठुलो स्वरमा भन्नुहोस् न, आवाज आएको छैन। बिर्सिनै नहुने कुरा भन्छु, त्यो हो यदि सुगरको बिरामी र प्रेसरको बिरामी छ भनेदेखि तपाईँ हामीले बिर्सिनै नहुने कुरा के अरे? बिर्सिनै नहुने कुरा चाहिँ कि सुगरको लेभल हाई बनाउँछ कि प्रेसरको लेभल हाई बनाउँछ, यो भन्न चाहिँ जिन्दगीमा नबिर्सिनु होला। यदि बिर्सिनु भयो भनेदेखि मेरो गाउँमा यसलाई बाघे झापु भन्छ, तपाईँहरूकोमा के भन्छ थाहा छैन, मेरो गाउँमा चाहिँ यसलाई बाघे झापु भन्छ। प्रेसर हाई भएको व्यक्तिले प्रेसर निको हुन्छ भनेर खाँदा अझ प्रेसर हाई भयो भने बाघे झापु नभेटेर स्याल झापु भेटिन्छ त, होइन? भेट्ने त यही हो नि।
त्यो भएकोले गर्दाखेरि हामीले यदि प्रेसर हाई छ भनेदेखि तपाईँको प्रेसर अझ हाई बनाउँछ है यो सिम्टम्स लक्षण देखाउने टाइममा भनेर भन्ने। सुगरको पेसेन्ट हुनुहुन्छ भने सुगरको लेभल अलिकति हाई बनाउँछ है भनेर भने यो बिर्सिनै नहुने कुरा। कस्तो कुरा अरे? हो, कण्ठ बनाउनुहोस् है, कण्ठ बनाउनुहोस्, फेरि बिर्सिनु भयो भनेदेखि गाह्रो हुन्छ। लगायतका विभिन्न किसिमका हाम्रो आफ्नो शरीरमा रहेको ग्यास्ट्रिक, अल्सर, पाइल्स, कब्जियतदेखि लिएर विभिन्न समस्याहरू छ, जति पनि समस्या छ ती समस्याहरूलाई चाहिँ न्यूनीकरण गरेर चाहिँ हल गर्नका निमित्त डिएक्सन कम्पनीको यो आरजिजिएल अर्थात् रेसी मसरुम पाउडर, यसलाई के भन्छ अरे अङ्ग्रेजीमा म बिर्सिन्छु, नम्बर 1 हुने गरेको छ। त्यो भएकोले गर्दाखेरि यसलाई नियमित रूपमा खाने। र अर्को बिर्सिन नहुने कुरा, यदि हस्पिटलको औषधि खाँदै हुनुहुन्छ भनेदेखि हामी जाने माथि सिपालु पल्टेर ए त्यो फ्याँकिदिनुहोस्, त्यसले काम गर्दैन, यो खानुपर्छ यो भनेर झोलामा पोको पारेर दिने गर्छौँ। यो गल्ती कहिले पनि नगर्नु होला। यदि हस्पिटलको औषधि खाँदै हुनुहुन्छ भनेदेखि 10-15 अर्थात् आधा घन्टाको अन्तर पारेर त्यो पनि खाने यो पनि खाने, नियमित रूपमा खाँदै गइसकेपछि हस्पिटलमा चेकअप गर्न जाँदाखेरि हस्पिटलले आफै भन्छ तपाईँले अब यो औषधि खानु पर्दैन भनेर भनिदिन्छ। त्यो मितिबाट तपाईँले छोडिदिन सक्नुहुन्छ। होइन अगाडि नै छोड्नुभयो भनेदेखि त्यसलाई हिन्दीमा होला मुसिबत भन्छ कि केमा हो, नेपालीमा हो कि हिन्दीमा हो? हिन्दीमा मुसिबत हुन्छ, समस्यामा परिन्छ। त्यो भएकोले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई चाहिँ त्यो आग्रह गर्न चाहन्छु। बिर्सिन नहुने कुरा दुईटा छ, दुईटा मैले भने के के हो, एउटा प्रेसर र सुगर छ भनेदेखि उहाँहरूलाई अगाडि नै भन्ने, अर्को औषधि खाँदै हुनुहुन्छ भनेदेखि त्यसलाई पोको पारेर फ्याँक्नुहोस् भनेर नभन्ने है, त्यो बुझ्नुहोस् है यहाँहरू सम्पूर्णले। अर्को डिएक्सनको उत्पादनहरूले गरेको एउटा कमाल देखाइदिन्छु म तपाईँहरूलाई। बा चमत्कार हुने भयो, यहाँ त पुरा म्याजिकै हुने भयो नि त है। हेर्दै जानुहोस् है कस्तो खालको कमाल गर्दो रहेछ। हेर्नुहोस् त यो हजुरबुवालाई कतिले यो फोटो देख्नु भएको छ, तर के भएको भन्ने कुरो थाहै छैन। थाहा छ त? कतिजनाले हेर्नुभएको छ यो फोटो? छैन होला। ओहो, पहिलोचोटि देखाउने मेरो सौभाग्य मिल्यो कि क्या हो। यो हेर्नुहोस्, बिचरा वृद्ध बुवा होइन, यो उमेरमा यो किसिमको एलर्जीले थलिएर बस्नुभएको छ उहाँ। हेर्नुहोस् त कति माया लाग्दो हुनुहुन्छ। यो उमेरमा रोगी बनेर थलिनु परेको छ, कति माया लाग्दो छ नि है। अनि उहाँ डिएक्सन कम्पनीका सिस्टममा आएर डिएक्सन कम्पनीका उत्पादन सेवन गर्न थालिसकेपछि ल हेर्नुहोस् त लका जवान, यो कमाल भयो कि भएन? कमाल। त्यो भएकोले गर्दाखेरि यो यतिसम्म चमत्कारी जडीबुटी छ डिएक्सन कम्पनीको, त्यही भएर नै चमत्कारी जडीबुटीको राजा भनेर चाहिँ डिएक्सन कम्पनीका उत्पादनलाई हामीले बुझ्ने गर्छौँ, चिन्ने गर्छौँ। त्यो भएकोले गर्दाखेरि यो चमत्कार यदि तपाईँको आफ्नो जीवनमा पनि लागू गर्न चाहनुहुन्छ भनेदेखि अहिले यो सुनेको भरमा चाहिँ मरिगए हुँदैन। त्यहाँ उतापट्टि काउन्टर छ, कतापट्टि छ अरे काउन्टर? उतापट्टि छ। आइडी नम्बर छ भनेदेखि तुरुन्तै आफ्नो आइडीबाट यहाँको प्रोडक्टहरू किनेर, फेरि किनेर लिएर गएर रुममा सजाएर भिडियो बनाएर मसँग प्रोडक्ट छ भनेर देखाएर मात्रै पनि हुँदैन, मजाले खाने, ढिँडो खाए जस्तो, आहा कति आनन्द हुन्छ नि होइन। त्यो तरिकाले चाहिँ खान सक्यौँ भनेदेखि यो चमत्कारी तरिकाले चाहिँ हामी परिवर्तन हुन सक्छौँ, किनकि स्वास्थ्यभन्दा ठुलो सम्पत्ति दुनियाँको अरू कुनै पनि चिजमा छैन। पैसा तपाईँसँग अरबको ठेली ठेली होला, द्रव्य सुन चाँदी हिरा मोतीहरू पनि बकासको बकास होला, तर ती चिजहरूबाट आनन्द लिनुपर्ने स्वास्थ्य तपाईँ हाम्रो आफ्नो शरीरमा छैन भनेदेखि अर्थहीन रहन्छ। खुलेर हाँस्नै सक्नुहुन्न भनेदेखि तपाईँको पैसाको के को मतलब? खुलेर हाँस्नै सक्नुहुन्न भनेदेखि यो मन्टै दोब्रिने गरी लगाउनु भएको सुन चाँदीको के अर्थ? बेकारमा अर्थै छैन। किनकि ती करोडको द्रव्य लाउनुभन्दा सुन्दर यो मुहारमा मुस्कानको साथ एकपटक हाँसिदिनुहोस् त संसार हाँस्छ। हाँसिदिनुहोस् न एकपटक, कस्तो बुझ्नु। त्यो भएकोले गर्दाखेरि यो चमत्कारी देखाउने काम डिएक्सन कम्पनीका उत्पादनले गर्छ। यी कुराहरू जानिसकेपछि अब हामीले दुःख पाउने कि सुख पाउने कि यो उत्पादनहरूलाई व्यवस्था गर्ने कि खाँदै नखाने कि, ओहो भन्न त ठिकै भन्नुभयो, यो खानुपर्ने रहेछ भनेर मनै कतिले विचार गरिराख्नु भएको होला, पैसा पो छैन त भनेर, यो सित्तैमा आउँदैन है, पैसा छैन।
खान मन लागिसक्यो, त्यो चमत्कारी हेर्न पनि मन लागिसक्यो, तर छैन दाम। त्यही दाम नहुने व्यक्तिहरूको लागि नै हो डिएक्सन कम्पनीको सिस्टम। ताली बजाउनुहोस् एकपटक। जो व्यक्तिले ती अर्ग्यानिक जडीबुटीको राजा गानोडर्मा भने नि मैले अघि, रेसी मसरुम पाउडर र आरजिजेल स्पाइरुलिना खान नसक्नु होला, तर मसाज ओइल र टुथपेस्ट त प्रयोग गर्न सक्नुहुन्छ नि, सक्नुहुन्न? त्यसैलाई प्रयोग गर्दा पनि यो चमत्कारी हुन सक्छ। त्यो भएकोले गर्दाखेरि नियमित रूपमा खाने, गोजी नछाम्नुहोस्, सबैभन्दा पहिले मन छाम्नुहोस्, म यो खाएरै छोड्छु भनेर अलिक ठुलो आँखा बनाउनुहोस्। राईको आँखा त सानो हुन्छ, अलिक ठुलो आँखा बनाएर हिम्मत लिँदा ठुलो आँखा बनाउनु पर्छ कि आँखा चिम्मा गरेर त हिम्मत आउँदैन नि, होइन, निन्द्रा लाग्छ। त्यो भएर आँखा ठुलो बनाएर हो म गर्छु, अब खान्छु, खाएरै छोड्छु भनेर अलिकति चुड्की पनि बजाउनुहोस्, अनि आउँछ जोस भनेको, होइन? त्यो भएकोले गर्दाखेरि ल हेर्नुहोस्, यो दुःख पाउने उमेर हो। जब 65 वर्ष क्रस गर्छौँ तब हामी दुःख पाउँछौँ। किनकि परिवारमा राम्रो संस्कार सिकाएको छैनौँ भनेदेखि तपाईँ हाम्रो आफ्नो छोरा नातिले पनि छिछि र धुरधुर गर्न थाल्छ। अनि ए यो बुढा यो बुढी कति गनगन गरेको भनेर सकि नसकी ढाकरमा हालेर डोकोमा हालेर वृद्ध आश्रमतिर पुर्याएर भरे आउँछु है भनेर खुसी बनाएर छोडेर फर्किन पनि सक्छ। तर गुड मर्निङ, आवाजै बन्द भएछ त। तर यदि हामी डिएक्सन कम्पनीका सिस्टममा छौँ, डिएक्सन कम्पनीका सिस्टमबाट एउटा स्टार डायमन्ड भन्ने एउटा पद छ, यदि त्यो पद एचिभ गरिसकेका छौँ भनेदेखि धेरै थोरै जे जति भए पनि, धेरै थोरै कसो अरे कण्ठ बनाउँदै जानुहोस् है, धेरै थोरै जे जति भए पनि बोनस आउँछ। के आउँछ अरे? त्यसलाई के भन्छ नेपालीमा? पैसो। यो पैसो आउँछ। बाबा पैसो देखेपछि शिवजीको त चारवटा नेत्र बलेको थियो अरे। तपाईँ हाम्रो आफ्नो नाति नातिनी हो किन नबनोस्, नबलोस्? ए म त्यहाँदेखि त म पनि पाल्छु ऊ पनि पाल्छु, जताततै पाहुना खाँदा खाँदै हैरान हुन्छ। त्यो भएकोले गर्दाखेरि स्टार डायमन्ड बन्ने कोसिस गर्नुहोस्। त्यो स्टार डायमन्ड बनिन्जेल तपाईँ हामीले खाएको प्रडक्टले स्वास्थ्य पनि मजबुत बन्छ, खुसी जीवन जिउन पनि सकिन्छ, साथसाथमा समाजको मात्रै नभइकन आफ्नो परिवारको पनि माया र स्नेह पाउने गर्छौँ। त्यो भएकोले गर्दाखेरि कृपया तपाईँहरूलाई फेरि पनि दोहोऱ्याएर भन्छु, डिएक्सन कम्पनीको कुन पद पुग्नुपर्छ अरे यो खुसी पाउनलाई? Star diamond. हौ त्यो चाहिँ पुग्नुहोस् नि, फेरि भरे घर गएर पुगिँदैन नि, यहाँबाट निस्केर त घर रुम मात्रै पुगिन्छ। तर त्यहाँ पुग्नको लागि चाहिँ 6जना व्यक्ति हामीले स्पेसल व्यक्तिहरूलाई 6जना व्यक्ति चोइस गर्ने, 6जना व्यक्ति जो जो व्यक्तिले आफ्नो स्वास्थ्यको माया गर्छ ती व्यक्तिलाई तपाईँ हामीले जोइन गराउने कोसिस गरौँ। डिएक्सनको प्रवचन अर्थात् डिएक्सनको मोटिभेसन सुन्ने अनि फर्केर गएर अन्न पानी बन्द दारू पानी टन लगाएर चाहिँ म घर पुगेको हो कि होइन भनेर पुरै घुम्ने मान्छे फेला पार्नु भने काम दिँदैन, फेरि त्यो चाहिँ हुँदैन। त्यो भएकोले गर्दाखेरि हामी स्पेसल जो व्यक्तिलाई डिएक्सन कम्पनीको उत्पादन खाइसकेपछि म स्वास्थ्य बनाउँछु भन्ने खालको चाहना बोकेका व्यक्तिहरू चाहिँ हामीले खोजेर आफ्नो सिस्टममा प्रयोग गऱ्यौँ भने ती 6जना व्यक्ति स्टार डायमन्ड बनिसक्नु भएपछि हाम्रो सरोजजी जस्तै हुन्छ। फेरि हाइटले अग्लो हुन्छ भन्नुभएको होला नि, त्यो होइन, डिएक्सन कम्पनीको सिस्टमले स्टार डायमन्ड बन्न सकिन्छ। त्यो भएकोले गर्दाखेरि यो बन्ने कोसिस हामी सबैजनाले गरौँ। हालत गरिब भए पनि चल्छ हजुर, फेरि पनि यो हजुरलाई अलिक मिलाएर भन्नुहोस् त, हालत जस्तो भए पनि चल्छ हजुर। हजुरलाई अलिक बिस्तारै भन्नुपर्छ, त्यो थर्काएर भन्नु हुँदैन, हजुर भन्नुपर्छ नरम भएर। हालतलाई जस्तो अर्थात् गरिब भए नि चल्छ हजुर भन्नुपर्छ। हजुर भनेको बिन्ती टक्राउँदै जाने हो कि हजुर भन्दै कुरा बुझ्नुभयो नि हजुर। तर सोच र सोच भने हाम्रो आफ्नो सोचाइहरू हुन्छ नि, यो भिखारीको जस्तो हुनु हुँदैन। यो हाम्रो सोचाइहरू जहिले पनि यो धरतीमा हामी मान्छे बनेर जन्मिसकेपछि यो धरतीबाट हामी बिदा लिँदाखेरि, तपाईँ हामी जन्मिँदाखेरि भलै तपाईँ हाम्रो आफ्नो आफन्तले गाउँ समाजले मात्रै चिन्नु भएको थियो होला, तर मरेर जाँदाखेरि संसारले चिनोस् भन्ने खालको एउटा आओस् न दिमागमा, पक्कै पनि परिकल्पना आओस् त। जन्मिँदाखेरि एक दुईजनाले चिन्यो होला, तर म मर्दाखेरि हार्दिक श्रद्धाञ्जलीको नारा चाहिँ अर्थात् त्यो कमेन्ट चाहिँ धेरैले गरोस् भन्ने खालको चाहना चाहिँ हामीले बोक्न सक्यौँ। त्यो हिम्मत छ भने तपाईँ र मलाई डिएक्सन कम्पनीको सिस्टमबाट सफलता हासिल गर्नको लागि इन्द्रेको बाउ चन्द्रे त होइन, कसैले पनि छेक्न सक्दैन, रोक्न सक्दैन। त्यसैको लागि देब्रेपट्टिको छातीमा रहेको मुटु, यसलाई दिल भन्दो रहेछ। ओहो, दिल पो भन्दछ, मुटु भन्दा मान्छेले चिन्दैन। दिलबाटै माया गर्नुहुन्छ भनेर सोध्नुहुन्छ कसै कसैले, होइन मुटुबाट गर्छु भने ए त्यसो भए बेकार रहेछ भन्छ। दिलबाटै हामीले चाहिँ चाहना लिएर डिएक्सन कम्पनीका सिस्टम र उत्पादनहरूको प्रयोग गर्ने हो भनेदेखि यो मालिकले यो साउ बनाउँदाले कामदार एउटा वर्करलाई आफ्नो पाइताला मुनि दबाएर राखेको छ भने पनि यो पाइताला मुनि दबेको बच्चा एक दिन क्राउन एम्बेसडर बन्छ, संसारलाई नेपाल नामको चिज चिनाउन सक्ने खालको क्षमता सिर्जना गर्छ। त्यो भएकोले गर्दाखेरि प्लिज हिम्मत साहसलाई भिखारीसँग तुलना नगर्नुहोस्, अलिकति ऊर्जा लिएर अघि बढ्ने कोसिस गर्नुभयो भनेदेखि पक्कै पनि तपाईँ हामी सहज तरिकाले अघि बढ्न सक्छौँ। होइन भनेदेखि यो समस्या, ओहो समस्या हेरिसकेपछि त राम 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 कम समस्या छ। चक्रपथको गाडी चढ्नलाई समस्या, बेलुकी गएर निदाउनलाई समस्या, त्यसपछि सिस्टममा रहेर अघि बढ्नका लागि समस्या, समस्यै समस्या छ। राम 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 राम, त्यो स्टार डायमन्ड कहिले बन्ने होला, त्यही समस्या छ। तर जो मान्छे हिँड्छ नि त्यही मान्छे ठाउँमा पुग्छ। पलेटी कसेर ओम नमः शिवाय भनेर चाहिँ मन्त्र जप्दै बस्यो भने त्यो मान्छे पुग्ने होइन नि, हिँड्नुपर्छ। त्यो भएकोले गर्दा यदि तपाईँ डिएक्सन कम्पनीका सिस्टममा आबद्ध हुनुभएको छैन भनेदेखि प्लिज काउन्टरमा फर्म छ, फर्म फिलअप गरेर तपाईँले आफ्नो सिस्टमलाई अघि बढाएर हिँड्ने कोसिस गर्नुहोस्। ती समस्याहरूलाई तपाईँले एउटा अवसरमा परिणत गरेर चाहिँ तपाईँले जम्प गर्न सक्नुभयो भनेदेखि तपाईँलाई डिएक्सन कम्पनीका उत्पादनले स्वास्थ्य त बनाउँछ बनाउँछ, एक दिन म सफल व्यक्ति हो भनेर अगाडि आएर हात हल्लाउन सक्ने खालको क्षमता अर्थात् हिम्मतवाला बनाउनका लागि पनि तपाईँलाई मद्दत पुर्याउँछ। त्यो भएकोले गर्दाखेरि प्लिज कम्पनीका उत्पादनलाई व्यवस्था नगर्नुहोस्, कम्पनीका सिस्टमलाई व्यवस्था नगर्नुहोस्, यसलाई ध्यान दिएर मनन गर्नुहोस्, चिन्तन पनि गर्नुहोस्। चिन्तन गर्दा थालै बजाउनु पर्छ, ढ्याङ्ग्रै बजाउनु पर्छ भन्ने छैन। सोच्नुहोस् त, म कुन दुनियाँमा छु, के को लागि जन्मेको हो म, डिएक्सन कम्पनीका सिस्टममा किन आएको हो म, डिएक्सन कम्पनीको उत्पादन के को लागि खाइरहेको छु, एकपटक राम्रोसँगले सोच्नुहोस्। धेरैजना व्यक्तिहरू यो तरिकाले सोच्छ, ए फलाना साथीले भनिहाल्यो, कुरा काट्नु पनि मनले मानेन, ए जे होस् भनेर नाम पनि लेखाइदिइहालेँ, आइडी नम्बर पनि दिएछ, अब यो के हुने होला भनेर चाहिँ चिन्तामा परेर रातभरि सुते त मरिजाउँ। कतिपय व्यक्ति चाहिँ कन्भिन्स हुन्छ, राम्रो छ, ओहो प्रोडक्ट राम्रो रहेछ, सिस्टम राम्रो रहेछ भनेर चाहिँ यहाँबाट खुसी भएर फर्म फिलअप गएर झोलाभरि बोकेर जान्छ। जाँदा जाँदै तल बाटोमा गएर एउटाले ला त पनि फसिस् है, खत्तम भएछ, अब तेरो जिन्दगी सब डामाडोल भयो भन्न थाल्छ। यहाँ मन परेको त्यहाँ पुगेपछि मन पराउनै छोड्छ। बडा अचम्म लाग्छ मलाई। कुनै पनि दाम्पत्य जीवनमा बाँधिरहेका व्यक्ति हुनुहुन्छ भनेदेखि एउटा दुलै बनाएर चाहिँ आफ्नो श्रीमतीलाई ल्याउँदै गर्दा बिच बाटोमा कसैले ए यस्तो पनि बिहे रहेछ भन्यो भने त्यहीँ फ्याँकिराखेर हिँड्नुहुन्छ, हिँड्नुहुन्न नि है। त्यस्तै मनबाट दिलबाट चाहना लिएर यदि तपाईँ डिएक्सन कम्पनीप्रति आकर्षित हुनुहुन्छ भनेदेखि दुनियाँ सब खलीबली गरेर लात मार्दै हिँड्नुहोस्। तपाईँलाई सकारात्मक सोच भएको व्यक्ति र आफ्नो स्वास्थ्यलाई मन पराएर चाहिँ स्वास्थ्यप्रति जिम्मेवारी व्यक्तिहरू कति भेट्नुहुन्छ, कति भेट्नुहुन्छ। संसार डढेलो गएको छैन। त्यो भएकोले गर्दाखेरि हिम्मत, जति पनि समस्याहरू छ ती समस्याहरूलाई चाहिँ टेकेर एउटा अवसर बनेर सफलताको सिँढीतिर लम्कने कोसिस गर्नुहोस्। त्यो अवसर डिएक्सन कम्पनीको सिस्टमले दिन्छ, त्यो अवसर डिएक्सन कम्पनीको उत्पादनले दिन्छ।